काठमाडौँको व्यस्त सडकमा रहेको एउटा क्याफे। बाहिर गाडीहरू दौडिरहेका छन्, भित्र एउटा सम्बन्ध बिस्तारै खतरातिर डुबिरहेको छ।
किन ढिला नि साया? म त आधा घन्टादेखि पर्खिरहेको।
अर्जुन, हेर न, आउँदा आउँदै ढिला भयो भन्या होस्टलबाट निस्कन नै।
जहिले यस्तो हो तिम्रो पारा। अनि को हो नि त्यो बाइकमा तिमीलाई छोड्न आउने?
हेर न, होस्टलबाट निस्कन लागेको मात्र थिएँ, म बसेको होस्टलको दाइले कहाँसम्म हो भनेर पुर्याइदिन्छु भन्नुभयो, अनि उहाँसँगै आएँ कि।
होस्टलको दाइ हो कि के हो?
हो कि अर्जुन, कस्तो जहिले शङ्का गर्छौ कि तिमी?
अनि शङ्का नगरेर के गर्नु त? होस्टलको दाइ भइदिएको भए चिपिक्क टाँसेर बस्नुपर्छ त बाइकमा त्यति नजिक।
हो कि अर्जुन, नरिसाउ न।
नरिसाएर के गर्नु त? म चाहिँ ऊ भनेर अघिदेखि यहाँ आएर ऊ भने को कोसँग बाइकमा घुमेर बस्दो रहेछ, अनि ढिला भइहाल्छ नि।
ए, अब फेरि पनि यस्तै कुरा गर्यौ भने म जान्छु है अर्जुन।
गए जाऊ न त, कसले रोकेको छ र? जो चोर उसैको ठुलो स्वर भने जस्तै।
ल ल भयो त, अब नरिसाउ न। मेरो मुटु, मेरो आन्द्रा, मेरो सबै कुरा। बरु के अर्डर गर्यौ नि?
के अर्डर गरेको छैन।
ल ल, म नि अर्डर गर्छु है त। भाइ, दुईवटा मिल्क कफी, एउटा मोमो अनि एक प्लेट चाउमिन गरिदेऊ न है।
कसको फोन हो नि?
खै, नयाँ नम्बर जस्तो छ।
उठा न त।
ह्या, नचिनेको नम्बरको फोन के उठाउनु?
नचिनेको नम्बर हो कि कसको हो?
फेरि सुरु नहौ न है अर्जुन, भनिदिएको छु।
अनि किन फोन नउठाएको त?
अब जो पायो त्यसको नम्बरको फोन के उठाउनु भनेर मात्र हो के? चिनेको नम्बर भएको भए त नाम आइहाल्थ्यो नि।
भयो, धेरै बहाना बनाउनु पर्दैन। को को केटाको नम्बर होला अनि मेरो अगाडि फोन उठाउन अप्ठ्यारो लागेको होला होइन?
हे प्रभु, कस्तो मान्छेसँग माया गर्नु पुगेछु भने नि जे कुरामा पनि शङ्का गर्छ। म त दिक्क भइसकेँ।
अब दिक्क त लागिहाल्छ नि।
अब फेरि यस्तो कुरा गर्यो भने म गइदिन्छु है अर्जुन।
जाऊ न त जाऊ, कसलाई धम्की दिइरहेको नि?
हेर है।
फेरि त्यही नम्बरबाट फोन आयो, अब पनि नउठाउने होला होइन?
ल ल उठाउँछु, कस्तो मान्छे होला, लाउड स्पिकर पनि अन गर्छु, हुन्छ? हेलो,
होइन ओइ साया, किन फोन नउठाएको नि?
ए हेमा त पो?
अँ, म नै हो। झट्ट नयाँ नम्बर लिएको भएर तँलाई चेक गर्नलाई फोन गरेको। त कस्तो मान्छे होला, फोन पनि नउठाउने।
हेर न, अर्जुनसँग थिएँ त्यही भएर हो।
ए हो र, त्यसो भए अहिले फोन राख्छु है त, तँ होस्टेल आएपछि गफ गरौँला।
हुन्छ हुन्छ। ल देख्यौ कसको फोन रहेछ भनेर?
अँ, थाहा पाएँ।
ए बाबा, कति रिसाइरहेको भन्या, अब त हाँस।
ओके।
सायाको जीवनमा माया र डरको द्वन्द्व बढ्दै गयो। अर्जुनको शंका अब नियन्त्रणमा बदलिँदै थियो।
साया, लुगा धुने साबुन पास गर त।
ल ला हेमा।
यो लुगा पनि कति फोहोर हुन्छ के, एक दिन लगाउँदा पनि फोहोर हुने भन्या।
अनि धुवाँ धुलो कति छ नि, गाउँ जस्तो हो र 3-4 दिन लाउँदा पनि सफा रहिरहने।
त्यो त हो है। अनि कस्तो भयो नि आजको डेट?
के हुनु नि, जहिले पनि त्यही त हो नि, खालि शङ्का मात्र गर्ने के।
कसले, अर्जुनले?
भन्या, आज होस्टल गार्डन दाइले बाइकमा छोडिदिनु भएको थियो, अनि को हो के हो, किन टाँसिएर बस्नु परेको बाइकमा भनेर दिक्क बनाइराख्यो भने।
ए।
झन् तेरो फोन आउँदा सुरुमा नउठाउँदा को केटाको फोन आएको होला अनि नउठाएको होला भनेर भनिराख्यो भने।
हत्तेरिका, कस्तो होला यो अर्जुन पनि।
भन्या हेमा, मलाई त दिक्क लागिसक्यो भन्या, कहिले के कुरामा तनाव दिन्छ, कहिले के कुरामा। अस्ति त मैले लगाएको लुगा पनि किन यस्तो लुगा लगाएको भनेर एक झापट हानेर गाला नै सुनाइदिएको थियो, लगाएको लुगा पनि च्यातिदिएको थियो।
के, अर्जुनले तँलाई हात उठायो? अनि तैँले मलाई भनेको पनि थिइनस्।
मैले त सोचे एकपटकको गल्ती होला भनेर।
ए, लास्टै ठिस रहेछ यो अर्जुन त, छोडिदेन त।
खोइ, लास्टै माया लाग्छ अर्जुनको।
हे, यस्तो शङ्का गर्ने, तनाव दिने, कुटपिट गर्ने बोयफ्रेन्ड के काम? अरू माया गर्ने केटा नै नपाउने हो र? छोड्दैन।
खोइ, म त के गरौँ, के भइसक्यो भन्या।
तेरो फोन आयो।
ए पख है, यो फोन चार्ज गर्न ठाउँ पनि कति टाढो छ भने नि। ए, अर्जुनकै फोन रहेछ। Hello hello Arjun.
Phone उठाउन किन ढिला नि?
हेर न, फोन चार्जमा भएर हो।
अँ, चार्जमा भएर हो कि के हो?
अब फेरि सुरु नगर है अर्जुन, खालि जे कुरामा पनि शङ्का गरेको छ गरेको छ।
अनि फोन उठाउन पनि यति टाइम लाग्छ त?
अब फोन उठाएकै त छु नि।
अँ, अरू नै कोही केटासँग च्याट गरिरहेको थियो होला, अझ बढी बोल्दो रहेछ।
ह्या अर्जुन, राम्रो कुरा गर्ने भए गर है, नत्र मैले अहिले नै राखेँ।
राखे राख्न त, अरू नै कोहीसँग बोल्नु फुर्सद छैन होला अनि।
ह्या अर्जुन, तिमी के भएको भन त, किन यस्तो शङ्का गरेको भन त?
अब शङ्का नगरेर के गर्नु त? कहिले कोसँग कुरा गरेर फोन नउठाउने अनि कहिले कोसँग बाइकमा टाँसिँदै हिँड्ने।
ल भयो है अर्जुन, मेरो चरित्रमा मात्र नै प्रश्न नगर है, भनिदिएको छु। ल फोन राखेँ मैले। कस्तो होला यो अर्जुन, जे कुरामा पनि शङ्का मात्र गर्छ। ओफ, फेरि फोन आयो।
किन फोन काटेको हँ?
अब तिमी कुरा नै त्यस्तै गर्छौ त के गरौँ?
के रे, मैले नै त्यस्तो कुरा गरेँ रे?
अँ हो, यस्तै कुरा गर्यो भने, शङ्का गरिराख्यो भने ब्रेकअप दिन्छु है अर्जुन तिमीलाई।
ब्रेकअप दिन्छु रे? ब्रेकअप दिएर त देखा तेरो म के गर्छु, तेरो बेइज्जत गरिदिन्छु, कसैलाई मुख देखाउन लायकको छोडिदिन्न, बुझिस्?
ह्या, यस्तै कुरा गर्ने हो भने मैले फोन राखेँ है, अब फेरि फोन नगर्नु।
साया, यो त धेरै खतरनाक लक्षण हो, तैँले यसलाई गम्भीरतामा लिनुपर्छ।
ऊ रिसाएको थियो होला, फेरि ठिक हुन्छ।
तर ठिक भएन। हिंसा, त्यो सधैँ बढ्छ, घट्दैन। र एक रात।
होइन, यति राति कसको फोन आयो? अर्जुनको फोन यति राति? हेलो अर्जुन,
म तिम्रो होस्टेल बाहिर छु, मलाई भेट्न छिट्टो बाहिर आऊ त।
यति राति?
अँ छिट्टो।
तर रातिको 1 बजे होस्टल वार्डेनले देख्यो भने?
मलाई केही थाहा छैन है, 5 मिनटमा बाहिर आएनस् भने तेरो होस्टेलमा बब्बाल गरिदिन्छु, बुझिस्?
उफ, यो अर्जुन के भएको होला? म यति राति कसरी बाहिर जानु नि? होस्टेल वार्डेनले थाहा पायो भने के गर्ने?
ओइ साया, के भयो? यति राति कसको फोन हो नि फेरि?
हेर्न हेमा, अर्जुनको फोन हो, अनि यति राति होस्टेल बाहिर बोलाइरहेको छ।
हो र? भोलि भेट्छु भन्न।
म 5 मिनटमा आइन भने होस्टेलमा बबाल गरिदिन्छु भनेको छ। म गएर आइहालेँ है।
उफ, यो अर्जुन पनि। पख, म पनि आउँछु तँसँगै।
हुन्छ, आइज, बिस्तारै आइज है।
ल ल
तँ यहीँ बस है, म गएर आइहाल्छु।
ल ल, तर छिट्टो आइज है।
ल ल ल, भन अर्जुन, यति राति किन बोलाएको?
तैँले मलाई ब्रेकअप दिने रे?
अँ।
तेरो त म यो कपाल सपाल उखालिदिन्छु मलाई ब्रेकअप दिस् भने, बुझेको हो?
आया अर्जुन, आया आया, के गरेको अर्जुन यो? छोड मलाई। आइयो अर्जुन, मलाई दुख्यो।
ला छोडिदिए, तर हेर मैले भनेको मान्नु र अरू कोही केटासँग लागेको थाहा पायो भने नि ठिक हुँदैन, बुझिस्?
आया अर्जुन दुख्यो। आयो आयो
अहिले म गएँ, तर मेरो कुरा याद गरिस्, बुझिस्?
आया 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 आया,
साया, के भयो? किन रोए कि?
केही होइन।
के भयो भन्न।
हेर्न हेमा, अर्जुनले मेरो कपाल लुछेर घाँटी थिचेर मलाई ब्रेकअप दिस् भने ठिक हुँदैन भनेर धम्की दियो।
यसरी सहेर कति दिन चल्छ भन त साया? मायाको नाममा शङ्का गर्ने, तनाव दिने, कुटपिट गर्ने पनि हुन्छ कै?
म के गरौँ त हेमा?
के गर्ने अब? बलियो भएर अर्जुनलाई छोडिदिने अनि धम्की दिन थाल्यो भने प्रहरीकोमा जाने। मायाको नाममा पनि यस्तो गर्ने हो?
तर
हेर साया, प्रेम सधैँ मिठो हुन्छ, तर जब जब प्रेम डर पीडामा बदलिन्छ त्यो प्रेम कहिल्यै रहन्न, त्यो त हिंसामा बदलिन्छ। त्यही भएर अब चुप लागेर नबस, बरु म तँलाई सहयोग गर्छु, नडरा त, म तेरो साथ दिन्छु। हेरौँ त म हुँदा हुँदै त्यो अर्जुनले के गर्दो रहेछ।
हेमा, हो तैँले भनेको ठिक हो। कति दिनसम्म माया भनेर सहेर बसे, अब म चुप लागेर बस्दिनँ। म यो अर्जुनलाई छोडिदिन्छु र केही गर्यो भने पुलिसलाई भनिदिन्छु।
हो, ठिक कुरा गरिस्।
किनकि मैले बुझेँ कि म माथि भएको कुरा माया होइन, हिंसा हो। फेरि हुँदै नभएको कुरामा किन सहेर बस्ने? मेरो के गल्ती छ र?
हो नि,
अब म सहन्न, डराउन्न, म बोल्छु। अर्जुनले गरेको कुरा माया होइन, हिंसा हो। हो, म बोल्छु, प्रतिकार गर्छु।
हो, बल्ल ठिक कुरा गरिस्। ल नरो त, ल हिँड भित्र जाउँ, अहिले कसैले देख्यो भने झ्याउ मात्र हुन्छ, हिँड जाउँ भित्र।
हुन्छ, जाउँ।
साया, तिमीले सही निर्णय गरेकी छौ। यहाँ आउनु भनेको तिम्रो साहस हो। के भयो, सबै खुलेर भन।
म्याडम, म मेरो बोयफ्रेन्डसँग अर्जुनसँग प्रेममा थिएँ। सुरुमा सबै राम्रो थियो, तर बिस्तारै उसले मलाई शङ्का गर्न थाल्यो। म कोसँग बोल्छु, कहाँ जान्छु, के लगाउँछु, सबैमा प्रश्न गर्न थाल्यो।
त्यसपछि?
त्यसपछि मलाई हात उठाउन थाल्यो। एकपटक मैले लगाएको लुगाको बारेमा झगडा भयो अनि उसले मेरो गला थिच्यो, लुगा च्यात्यो, अनि हिजो राति होस्टेल बाहिर बोलाएर मेरो कपाल तान्यो, धम्की दियो।
तिमीले राम्रो गर्यौ यहाँ आएर। यो इन्टिमेट पार्टनर भोइलेन्स हो साया, प्रेमको नाममा हुने हिंसा र यो कानुनी अपराध हो।
मेडम, सायाले के गर्नुपर्छ अहिले?
पहिला साया, तिमीले अर्जुनसँग सबै सम्पर्क तोड्नुपर्छ। उसका फोन, सन्देश सबै ब्लक गर। दोस्रो, हामी तिम्रो मेडिकल जाँच गराउँछौ र प्रहरीमा रिपोर्ट दर्ता गर्छौँ।
तर उसले मलाई अझै धम्की दिन सक्छ।
त्यसैले हामी सुरक्षा आदेश, प्रोटेक्सन अर्डरको लागि आवेदन दिन्छौँ र तिमी एक्लै होइनौ, हामी तिम्रो साथमा छौँ। प्रेम सम्बन्धमा हुने हिंसा गम्भीर समस्या हो। यो शारीरिक, मानसिक, यौनिक वा आर्थिक रूपमा हुन सक्छ। याद गर्नुहोस्, माया भनेको सम्मान हो, नियन्त्रण होइन। शंका र डर यो माया होइन। तपाईँ एक्लै हुनुहुन्न, सहयोग उपलब्ध छ। यदि तपाईँ वा तपाईँको चिनजानमा कोही यस्तो हिंसाको शिकार हुनुहुन्छ भने राष्ट्रिय महिला आयोग 1145 र प्रहरी हेल्पलाइन 100मा डायल गर्नुहोस्। सहयोग माग्नु कमजोरी होइन, साहस हो। बोल्नुहोस्, लड्नुहोस्, तपाईँ योग्य हुनुहुन्छ सुरक्षित र सम्मानजनक प्रेमको।